यदि काठमाडौँ जिल्ला अदालतले फैसला गरेर कोही दोषीलाई आज जेलमा थुनेको छ भने त्यही जिल्ला अदालतले नेतालाई दोषी भनेर पक्राउ पुर्जी जारी गर्यो भने त्यो नेतालाई गृहमन्त्रीले पक्राउ गरेर जेलमा थुन्ने कि प्रधानमन्त्रीसँग मिटिङ बसाल्ने? जवाब चाहियो कि त भन्नु पर्यो। यदि अदालतको न्यायाधीशले सही गरेको भने गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अदालतबाट पक्राउ पुर्जी भएका मान्छेलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएर जेलमा थुनेर अनुसन्धान गर्ने तपाईँको काम हो। तपाईँको काम भनेको मिडियामा भाषण गर्ने होइन। यो कुरा याद गर्नु होला। अपराधी र चोर र तस्कर छन् भने तिनीहरूलाई जेल हाल्नुपर्छ। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। ललिता निवास प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। होइन भने दुईजना पुलिसलाई सरुवा गरेर गृहमन्त्रीको काम होइन। ललिता निवास प्रकरणका दोषीलाई कारवाही गर भनेर अहिलेका गृहमन्त्री मैले सँगै उभिएर टेबल ठट्याएर सरकारलाई जवाब मागेर अहिलेका माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नु पर्यो भनेर माग राखेका छु। ललिता निवास प्रकरणका प्रधानमन्त्रीहरू पक्राउ पर्छन् भनेर म चाहिँ हेर्न तयार छु। तपाईँहरू तयार हो? हामी तयार छौँ। चुनाव प्रचारको दिनमा प्रधानमन्त्री को थिए त्यतिखेर? पुष्पकमल दाहाल प्रचण्ड। हेलिकप्टर लगेर कहाँ झार्नुभयो? रौतहटको के अरे गढीमाईमा भित्र गएर घन्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो। अनि उपेन्द्र यादव थिए उम्मेदार गठबन्धनका, उहाँ दौडेर जानुभयो, माथि त्यो गढीमाईको घन्टा छुनु भएन कि खुट्टामा चेप्टे पर्नु भएन कि रागो काण्ड लाउनु भएन कि बोको काण्ड लाउनु भयो। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा जानुभयो, पुरै लम्बसार पर्नुभयो, गढीमाई माता हाम्रो उम्मेदार जिताइदेऊ भनेर आउनुभयो। तर आज संसदमा आएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि प्रचण्ड पनि विरोध गर्छन्, उपेन्द्र यादव पनि विरोध गर्छन्। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो देशमा क्रिस्चियन राष्ट्र चाहिन्छ भन्ने कुरामा बहस गरिरहेका छन्। अनि हाम्रो अस्तित्व छैन, बुद्धिस्टहरू र किराँतहरूको आफ्नो पहिचान छैन यो देशमा। सबले जातका नाममा पहिचान माग्छन् भने हामीले धर्मका नाममा पहिचान माग्नु के गलत हो? धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्, पशुपति जान्छन्, घन्टा बजाउँछन्, लम्पसार पर्छन्। गढीमाईमा गए पशुपतिनाथमा लम्पसार पर्छन्। 2064 साल 2070 सालमा संसदमा आवाज राख्दै गर्दा गगन थापा लगायत नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र चाहिँदैन, धर्मनिरपेक्षता भनेर सिग्नेचर गरे हो कि होइन? डलरवादीहरूले मलाई मन पराउँदैन, केही फरक पर्दैन। गीतामा हात राखेर शपथ खाएको हो कि होइन? हो कि होइन? गीतामा हात राख्यो भने एनजिओको डलर आउँदैन, डलर बन्द हुन्छ भोलि एउटा दिनदेखि। भोट चाहिँदाखेरि चाहिँ यिनलाई देउता चाहिने, अनि आज संसदमा त्यो राष्ट्र पहिचान गर्दाखेरि नचाहिने भन्ने हुन्छ? स्कुलको टिचरले आफूले पढाएको विद्यार्थीलाई बलात्कार गर्छ, त्यति मात्र होइन विवाह गर्छ झमझम बाजा हालेर। यही हो नैतिकता। अनि मिडियाले लेख्दैन। किन मिडियाले लेख्दैन भने नेपालको अधिकांश मिडियाहरू एनजिओले चलाउँछ। विदेशी डलरवादीहरूलाई त केही पनि छैन। तिमीहरू जति विरोध गर्छौ गर, तिमी जति विरोध गर्छौ हामी त्यति शक्तिशाली हुन्छौँ। राजा महेन्द्र बेलायत भ्रमण जानुभएको छ। बेलायतको महारानीले घुँडा टेकेर स्वागत गर्नुभएको छ। राजाको एयरपोर्टको गेटबाट होइन प्लेनको ढोकाबाट झर्दै गर्दा अटल बिहारी वाजपेयीले हाम्रो राजालाई प्लेनबाट झर्ने बित्तिकै स्वागत गर्न लाइन लागेर बसेर ज्ञानेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको परिवारलाई स्वागत गरेको छ। एयरपोर्टमा को आयो भन्दा शाखा अधिकृत आयो। 3 करोड नेपालीहरूको अपमान भयो। यहाँ नेपालमा आएर फुर्ती गर्नु पर्दैन, तिमीहरूको औकात विदेशमा के छ थाहा हुन्छ। बिचरा पार्कमा एक्लै लहर लहर हिँड्दै हुनुहुन्थ्यो। यही हो औकात। यो देशको मालिक र उनीहरूको दासको थाहा छ, दासलाई कहिले पनि सम्मान गर्दैन विदेशीले। यो कुरा याद गर्नु। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने हो, ओल्ला घरको नरे पल्ला घर सरे गर्ने होइन। गृहमन्त्रीलाई मेरो हाम्रो पूर्ण साथ र समर्थन छ। ललिता निवासका मुख्य दोषीलाई पक्राउ गरेमा, के मानेमा भने वाइट बडीका मुख्य दोषी पक्राउ गरेमा, ओम्नी घोटालाका दोषी पक्राउ गरेमा, 4G घोटालाका दोषी पक्राउ गरेमा, वरपर तलमाथिका साथीहरूले दुई हात उठाइदिनुहोस् त खै कतिजना हुनुहुन्छ। 64 धारा लागू भयो भने भोलि थलीको चोकमा बम पड्किन सक्छ, अफगान बन्न सक्छ। यसलाई रोक्नुपर्नेछ। तपाईँ माओवादी हो, एमाले हो, काङ्ग्रेस हो, राप्रपा हो, रासपा हो, त्यसले केही महत्त्व गर्दैन। काहीँ बम पड्काएर मान्छे मार्यो भने त्यसले मैले राजनीति गर्छु भनेर वार्तामा गयो भने त्यसलाई पुलिसले पक्राउ नगर्ने, अदालतले जेल नहाल्ने भनेको छ। यदि त्यो लागू भयो भने भोलि थलीका घर घरमा बम पड्किन सक्छ। तितो बोल्छौँ तर झुटो बोल्दैन। हामी जति छौँ आगोको झिल्कोभन्दा कम छैनौँ। ए लाल सलाम भन्दै हिँडे, ढुङ्गा हान्दै त्यसरी टायर बाल्दै हिँडे, सब उद्योग कल कारखाना बन्द गरे, मनिया भने यसै गरे हटाउ हल्ला, धर्म अफिम हो भन्दै हिँड्छन् फेरि यिनीहरू। त्यही पशुपति चाहिँदैन भनेर हिजो पुजारीहरूको घाँटी काटेको यिनीहरूले, यो इतिहास बाँकी छ। काट्या होइन।
मलामी गएको मान्छेलाई आर्यघाटमा मारियो। नास्तिक हुन् कि धार्मिक हुन्? राजाले हाम्रो अन्तर्राष्ट्रिय सम्मान दिएनन् भन्थे, हामीले पनि हो कि क्या हो भन्यौँ। अब राजाको नाम सुन्ने बित्तिकै 6 कोस पर भाग्ने विदेशी डलरवादीहरूलाई त केही पनि छैन। तर एकछिन भिडियो हेर न, युरोपले मलेसियाले काठ बेचिरहेछ अहिले पनि वरपर। अस्ति आर्जु देवा राणाले भन्नुभयो संसदमा, काठ त साह्रै महँगो रहेछ हजुर, मैले मलेसियाबाट ल्याएको भन्दै हुनुहुन्थ्यो। नेपालमा जानुहोस् त तल चितवनमा, यहीँ परपट्टिको जङ्गलमा जानुहोस् त काठ कुहिसक्यो। एउटा रुख कसैले काटेर बेच्यो भनेपछि त्यसलाई हातकडी लगाएर आम्मामामामा पत्रिकामा लेख्छ रुख काट्ने पक्राउ पर्यो भनेर मान्छे मारे जस्तो। अनि दुबई मलेसियाको फलाम ल्याएर, यहाँ भारतको फलाम ल्याएर, यी हेर्नुहोस् यहाँ फलाम, फलाम हो यो, टङटङ हान्नु त हो कि होइन? ए काठ सजिलो भइदियो यहाँ काठको बन्थ्यो नि त। यति मात्रै मान्छेको वरिपरि यो काठको घेरबार भइदियो भए यहाँ 4 देखि 5 जना मान्छेको रोजगारी हुन्थ्यो। आज काठ बन्द गर्ने कसका लागि? अमेरिकनको डलरका लागि। अमेरिकाले रुख काटेर बेच्न हुने, मलेसियाले रुख काटेर बेच्न हुने, अनि नेपालले चाहिँ आफ्नो रुख काट्न नपाइने। त्यही भएर हामी भन्छौँ यदि बहुमत आयो भने पहिलो कानुन हामी परिवर्तन गर्छौँ, एउटा रुख काटेर बेच्ने, दुईटा रुख लाउने, यो प्रविधिका साथ अगाडि गयो भने रोजगारी यहीँ सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि देश अराजकताको स्थितिमा छ। आज धेरै धेरै ठुलो काम गर्नुहोस्। अब तपाईँहरूलाई भन्दै गर्दाखेरि कसैलाई तितो लाग्ला, मेरो कुरा चित्त बुझ्दैन। किन बुझ्दैन भने तपाईँले मेरो सिद्धान्तसँग तपाईँले सहमत हुनुहुन्न, त्यो कुरा जायज हो। तपाईँले चित्त बुझाउनुपर्छ भन्ने लाइनमा पनि छैन। तपाईँ त आज यत्रो जनमानस छ, 4 जना मान्छे भए पनि पुग्छ। के पुग्छ भने सत्यको बाटो एक दिन विजय अवश्य हुन्छ, अवश्य हुन्छ। तपाईँलाई लाग्छ, हेर्नुहोस् यहाँ नेताहरू कसो गर्छन्। अस्ति म रौतहटको चुनाव प्रचारमा गएको थिएँ। चुनाव प्रचारको दिनमा प्रधानमन्त्री को थिए त्यतिखेर? पुष्पकमल दाहाल प्रचण्ड। हेलिकप्टर लगेर कहाँ झार्नुभयो? रौतहटको के अरे गढीमाईमा। भित्र गएर घन्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो। अनि उपेन्द्र यादव थिए उम्मेदार गठबन्धनका, उहाँ दौडेर जानुभयो माथि, त्यो गढीमाईको घन्टा छुनु भएन कि खुट्टामा चेप्टे पर्नु भएन कि रागो काट्न लाउनु भएन कि बोको काट्न लाउनु भयो। फेरि नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा जानुभयो, त्यहाँ पुरै लम्बसार पर्नुभयो, गढीमाई माता हाम्रो उम्मेदार जिताइदेऊ भनेर आउनुभयो। सबै त्यहाँका हिन्दूहरूले के गरे, यी त मन्दिर गयो भनेर भोट हाले। तर आज संसदमा आएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि प्रचण्ड पनि विरोध गर्छन्, उपेन्द्र यादव पनि विरोध गर्छन्। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने, यो कुरा तपाईँले गर्नुपर्ने छ। अब केही साथीहरूले चुनाव चिन्ह घन्टी नै ल्याएर आए। घन्टी ल्याउने मान्छेले त हिन्दू राष्ट्र चाहियो भन्नु पऱ्यो नि, किनभने घन्टी भनेको हिन्दूको हो, करस त होइन। करस भइदिए भए इसाईको हो भन्नु। अब हिन्दूहरूकै पवित्र घन्टी बोकेर आए साथीहरू, तपाईँ सबैले के गर्नुभयो, विश्वास गर्नुभयो यो घन्टी त हिन्दूहरूको, हाम्रो पूजा आजा घन्टीमै हालौँ भन्नुभयो, यहाँबाट जिताएर पनि पठाउनु भयो। तर आज ती घन्टी ल्याएका साथीहरू संसदमा हिन्दू राष्ट्र होइन, यो देशमा क्रिस्चियन राष्ट्र चाहिन्छ भन्ने कुरामा बहस गरिरहेका छन्। यही हो। ल भोलि पर्सिको सदनमा म उठाउँछु, हात उठाउन लाउँछु, सबै पूजा गर्छन्, सबै मन्दिर जान्छन्, अनि हाम्रो अस्तित्व छैन। आज जातका नाममा राज्य हुने 81% हिन्दूहरू, झन्डै 97% वैदिक सनातनहरू, बुद्धिस्टहरू र किराँतहरूको आफ्नो पहिचान छैन यो देशमा। हामी मरेको मान्छे जस्तो भएका छौँ, जिउँदो लास भएका छौँ। सबले जातका नाममा पहिचान माग्छन् भने हामीले धर्मका नाममा पहिचान माग्नु के गलत हो? आज विश्वभरिका झन्डै 50वटा भन्दा बढी देशहरू आज क्रिस्चियन राष्ट्र हुने, झन्डै 50 बराबर देश तपाईँको मुसलमान राष्ट्र हुने, अनि एउटा हिन्दू राष्ट्र नेपाल हुने कि नहुने? हुनुपर्छ। अब हुने भन्ने त भन्नुहुन्छ, चुनाव आयो भनेपछि माओवादीलाई भोट हाल्नुहुन्छ, अनि जसले हिन्दू राष्ट्र मार्छ त्यसलाई भोट हाल्नुहुन्छ, किनकि टिको लाउँछन्। सुतेको मान्छे उठाउन पो सजिलो हुन्छ, सुतेको नाटक गरेको मान्छे उठाउन गाह्रो हुन्छ भने जस्तै धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्, गल्ली गल्लीमा व्रत राख्छन्, पशुपति जान्छन्, घन्टा बजाउँछन्, लम्पसार पर्छन्, गढीमाईमा गए पशुपतिनाथमा लम्पसार पर्छन्, बिहान बिहान मन्दिर हुँदाखेरि टिको लाएर पनि आउँछन्। यसो संसदमा हेर्छौँ यो देशको हिन्दू राष्ट्र मार्ने मास्ने एकजना माननीय गगन थापा हो, उहाँ पहिलेदेखि, तर संसदमा सबभन्दा बढी टिको उहाँ नै लाएर आउनुहुन्छ। हो कि होइन ल भन्नुहोस् त? 2072 सालको संविधान लेख्दै गर्दा 2064 साल 2070 सालमा संसदमा आवाज राख्दै गर्दा गगन थापा लगायत नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र चाहिँदैन धर्मनिरपेक्षता भनेर सिग्नेचर गरे हो कि होइन? तर आज तिनै टिका लाएर आउँछन्, यति लामो टिका पनि पाथिभरा जान्छन्, टिका लाउँछन्, लुम्बिनी जान्छन्, बुद्ध कहाँ ढोक गर्छन्। अब हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भने संसदमा पुडो मुगल लाउँछन्। भोट चाहिँदाखेरि चाहिँ यिनलाई देउता चाहिने, अनि आज संसदमा त्यो राष्ट्र पहिचान गर्दाखेरि नचाहिने भन्ने हुन्छ? तपाईँ मन नपराउनुहोस्। आज तपाईँको यो अहिले डलरवादीहरूले मलाई मन पराउँदैन, केही फरक पर्दैन, मन नपराओ। तिमीहरूले मन पराएपछि त तिमी र ममा एउटै भइगयो त के फरक भयो? फरकै हुनुपर्छ, केही गाह्रो छैन। तर वास्तविकको लडाइँ लड्नुहोस्, यथार्थको लडाइँ लड्नुहोस्। आज शिक्षा पद्धति कस्तो छ? यी वाय गर्दैछन् हेर्नुहोस् विद्यार्थी, यही हो शिक्षा, नैतिकता यही हो। के हो नैतिकता? महात्मा गान्धी होइन, विश्वका दार्शनिकले भनेका छन्, नैतिकता बिनाको शिक्षाको कुनै पनि काम छैन। आज नैतिकता छ? आज जानुहोस् त एकछिन, स्कुलको टिचरले आफूले पढाएको विद्यार्थीलाई बलात्कार गर्छ, त्यति मात्र होइन विवाह गर्छ झमझम बाजा हालेर। यही हो नैतिकता? शिक्षा यही हो? के पढाउनुहुन्छ? A square plus B square plus 2ab जीवनमा कहाँ लागु हुन्छ त्यो? देखाइदेऊ त। बिहान उठ्यो भने छोरालाई यत्रो भारी बोकाउनुहुन्छ, 12-13वटा किताब। अहिले त कोही कोही बच्चा बच्ची त स्कुल जान पनि सक्दैनन्, भारी लगाइदिनुपर्छ। स्कुल पढायो बिहानदेखि बेलुकासम्म, 25 वर्षको हुँदासम्म पढायो। पढेर आइसकेपछि बाबु तैँले किताबमा जे जे कुरा सिकिस् त्यही कुरा अनुसार घर आगो बालेर भात पकायो भने भात पकाउन आउँदैन। त्यही भएर अहिलेको शिक्षाको पाठ्यक्रम चेन्ज गर्न आवश्यक छ। अहिलेको शिक्षा मन्त्रीबाट ठुलो आशावादी म के छु भने, भाषणबाजी होइन, ठुलो आशावादी के छु भने अहिलेको शिक्षाको पाठ्यक्रम चेन्ज गर्नुपर्छ। अब गर्नुहुन्छ भन्ने आशा छ, तर संसदमा मिनिस्टर लाउनुपर्छ भन्ने फेरि उहाँ नै हो। अहिले तपाईँ टाढा जानु पर्दैन, धेरै टाढा जानु पर्दैन, बेलायती भन्दा हामी शिक्षित हौँला। अहिले बेलायतमा हामी फ्री भिसा र फ्री टिकट दियो भन्नुहोस् त, यहाँ लाइन लाएर जानुहुन्छ। बेलायतको प्रधानमन्त्री ऋषि सुनकले आफू प्रधानमन्त्री हुँदाखेरि गीतामा हात राखेर शपथ खाएको हो कि होइन? हो पनि भन्दैन, हो कि होइन? अनि बेलायतको प्रधानमन्त्री अशिक्षित होला, यिनीहरू शिक्षित होलान्? अनि यिनीहरू अस्ति गृहमन्त्री भए, के के मन्त्री भए, कमसेकम गीतामा हात राखेर शपथ खाइदिया भइदिया भए के आज बाउको घर खेतबारी जान्थ्यो? गर्दैनन्, किनकि गीतामा हात राख्यो भने एनजिओको डलर आउँदैन, डलर बन्द हुन्छ भोलि एउटा दिनदेखि। अनि मिडियाले लेख्दैन। किन मिडियाले लेख्दैन भने नेपालको अधिकांश मिडियाहरू एनजिओले चलाउँछ, तपाईँलाई थाहा छ। देख्नु भएको छ कोही कोहीले तलब दिन नसकेर कम्पनी बन्द भइसक्यो। के गर्नु, फ्याक्ट्री छैन, उद्योग छैन, कल कारखाना छैन। राजाले खोलिदिएका उद्योग चलाइदिए भए आज विज्ञापन आउँथ्यो, मिडिया चल्थ्यो। ए लाल सलाम भन्दै हिँडे, ढुङ्गा हान्दै त्यसरी टायर बाल्दै हिँडे, सब उद्योग कल कारखाना बन्द गरे। अहिले विज्ञापन आउँदैन, एनजिओले दियो भने चलाउने हो, एनजिओले दिएन भने चलाउने होइन। अनि एनजिओले जे भन्यो त्यही मान्ने। त्यो भएको हुनाले देश बर्बाद छ। पाठ्यक्रम परिवर्तन गर्नुहोस्। अर्को कुरा, बेलायतको अमेरिकाको राष्ट्रपति जो बाइडेन हुनुहुन्छ, उहाँले शपथ खाँदाखेरि बाइबलमा हात राखेर खानुहुन्छ कि नै? उहाँ इसाई धर्मावलम्बी हो। अनि नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ के हुन्? यी नास्तिक हुन् कि धार्मिक हुन्? नास्तिक हुन् भनेपछि अस्ति मोदीले लगेर एउटा मन्दिरमा घुसाइदिए कठालो समातेर। पुरा म त कन्फ्युज भएको त्यो दिन फोटो हेरेर, हाम्रो देशको प्रधानमन्त्री हुन् कि कोही जोगी हो कि जस्तो लागेर पुरा पहेँलै बस्छ। मैले त अघिल्लो दिन भनेको थिएँ उहाँ इन्डिया जाँदा, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ भारतमा जाँदै हुनुहुन्छ, मोदीले तपाईँको घाँटी समाएर मन्दिरभित्र छिराउँदैछन् भन्ने सुनेको छु। हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ हो, तपाईँ त्यहाँ जानुभन्दा अगाडि पशुपतिनाथमा जानुहोस्, कमसेकम पहिला यहाँ शुद्ध हुने त्यसपछि जाने भनेको मनिया भने यसै गरी हटाउ हल्ला। इन्डिया गएको लगेछ मोदीले घाँटी समाएर भित्र हुल्दिएछ। अनि पुराका पुरा पहेँलो वस्त्र, त्यहाँ मन्त्रीहरूको हेरेको त कोही त पुरा होइन, पुरा पहेँलो वस्त्र लाएर होइन, अनि यहाँ आयो भने धर्म अफिम हो भन्दै हिँड्छन् फेरि यिनीहरू। लगाएर यहाँ आए, यहाँ आएपछि भोलिपल्ट दिन हामीले के भन्यो, पशुपतिनाथ जानुपर्छ भने मन्त्रीमण्डल लगेर पशुपति गए। तर त्यही पशुपति चाहिँदैन भनेर हिजो पुजारीहरूको घाँटी काटेको यिनीहरूले, यो इतिहास बाँकी छ, काट्या होइन।
मलामी चाहिँदैन भने मलामी गएको मान्छेलाई तपाईँको आर्यघाटमा मारियो, चितामा मारियो, टाढा जानु पर्दैन। अहिले पनि हाम्रो एउटा गीता बस्नेत भन्ने दिदी जिउँदै हुनुहुन्छ, अहिले रापरवाको प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, बर्दियाको उपमेयर हुनुहुन्थ्यो। उहाँसँगैको मेयरलाई गाउँमा एकजना मान्छे मर्यो, मान्छे मरेपछि उहाँ के गर्नुभयो भने मलामा जानुपर्छ भन्नुभयो। मलामा गएको चितामा, बर्दियाको खोलामा जुन चितामा लास थियो उहाँलाई समातेर त्यही चितामा काटेर मारेर लास र मेयरलाई सँगै जलाइयो, किनभने मलामा जानु हुँदैन भने। तर आफ्ना श्रीमती मर्दाखेरि त मलामा जानु पर्दो रहेछ त। यस्तो अवस्था आयो। हिजो के भन्थे, राजाले हाम्रो अन्तर्राष्ट्रिय सम्मान दिएनन् भन्थे। हामीले पनि हो कि क्या हो भन्यौँ। तपाईँलाई आज पनि गएर युट्युबमा भिडियो हेर्नुहोस्। अब राजाको नाम सुन्ने बित्तिकै 6 कोस पर भाग्ने विदेशी डलरवादीहरूलाई त केही पनि छैन। तिमीहरू जति विरोध गर्छौ गर, तिमी जति विरोध गर्छौ हामी त्यति शक्तिशाली हुन्छौँ, यसमा केही छैन। तर एकछिन भिडियो हेर न, राजा महेन्द्र बेलायत भ्रमण जानुभएको छ। बेलायतले 6 दिन छुट्टी दिएको छ। बेलायतको महारानीले घुँडा टेकेर स्वागत गर्नुभएको छ। अनि यिनै प्रचण्ड अस्ति भारत गएको हेर्नुहोस्, 6 जना के के हुन् के के हुन् साथीहरू, ढिङ्का चिका ढिङ्का चिका नाचेर प्रचण्डजीको स्वागत गरे। यही हो औकात। तिम्रो औकात के हो भनेर देखाइदियो भारतले। टाढा जानु पर्दैन। यिनै पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेव सरकार भारत भ्रमण जानुभएको छ। अहिले युट्युबमा भिडियो हेर्नु, भारतका तत्कालीन राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री राजाको एयरपोर्टको गेटबाट होइन प्लेनको ढोकाबाट झर्दै गर्दा राष्ट्रपति अर्को को हुनुहुन्छ, प्रधानमन्त्री भारतका सबभन्दा ठुला नेता नरेन्द्र मोदीभन्दा पनि ठुला नेता अटल बिहारी वाजपेयी हुनुहुन्छ। अटल बिहारी वाजपेयीले हाम्रो राजालाई प्लेनबाट झर्ने बित्तिकै स्वागत गर्न लाइन लागेर बसेर ज्ञानेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको परिवारलाई स्वागत गरेको छ। अहिले प्रचण्ड र उहाँको परिवार जानुभयो, एयरपोर्टमा को आयो भन्दा शाखा अधिकृत आयो। अनि को आयो भन्दा 750 रुपियाँ पर्ने दुईटा गलैँचा बिछाइयो, 6 जना ढिङ्गा चिका ढिङ्गा चिका गरियो। त्यहाँ हाम्रो देशको प्रधानमन्त्रीको अपमान गरेको होइन, हाम्रो देशको प्रधानमन्त्रीको अपमान गरेको होइन कि 3 करोड नेपालीहरूको अपमान भयो। यो अपमानका लागि हामीलाई राज संस्था चाहियो। राजा हामीले शासन गर्न मागेका छैनौँ, राजा राष्ट्रिय एकताका लागि मानेका छौँ। राजा हामीले शासन गर्नका लागि होइन, राष्ट्रिय एकताका लागि मागेका छौँ। अब अर्को कुरा गर्छु, वीरेन्द्र सरकार भारतको 50औं गणतन्त्र दिवसको दिनमा प्रमुख अतिथि भएर भारत जानुभएको छ, युट्युबमा गएर हेर्नु। भारतका प्रधानमन्त्री राष्ट्रपतिहरू राजा आउँदाखेरि उठेर पुरा तालीले स्वागत गर्थे, तर हाम्रो राष्ट्रपति रामवरण यादव पनि जानुभयो। को उठ्यो एयरपोर्टमा? को लिन आयो एयरपोर्टमा? एउटा कार्यालय सहयोगी आएर लिएर गयो। यही हो औकात। यहाँ नेपालमा आएर फुर्ती गर्नु पर्दैन, तिमीहरूको औकात विदेशमा के छ थाहा हुन्छ। अब अहिले हाम्रो प्रधानमन्त्री यहाँ आयो भने पुलिसहरू सबै तलमाथि लाइन लाग्छन्, बाटो बन्द हुन्छ, सुई सिपाटिहाल्छन्। तर उहाँ जापान जानुभएको थियो, एकछिन भिडियो युट्युबमा गएर हेर्नु, जापानमा 2 जना पुलिस पनि दिएन उहाँलाई, बिचरा पार्कमा एक्लै लहर लहर हिँड्दै हुनुहुन्थ्यो। यही हो औकात। किनभने विदेशीलाई पनि थाहा छ यो देशको मालिक र उनीहरूको दासको थाहा छ, दासलाई कहिले पनि सम्मान गर्दैन विदेशीले, यो कुरा याद गर्नु। त्यसका लागि हो। अब धेरै लामो भयो। 27 गते हामीले आन्दोलनको घोषणा गरेका छौँ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने हो, ओल्ला घरको नरे पल्ला घर सरे गर्ने होइन। यो देशमा आज पनि मैले फेरि पनि भने, गृहमन्त्रीलाई मेरो हाम्रो पूर्ण साथ र समर्थन छ। के मानेमा भने बालकुमारीका घटनाका दोषीलाई पक्राउ गरेमा, के मानेमा भने ललिता निवासका मुख्य दोषीलाई पक्राउ गरेमा, के मानेमा भने व्हाइट बडीका मुख्य दोषी पक्राउ गरेमा, ओम्नी घोटालाका दोषी पक्राउ गरेमा, 4G घोटालाका दोषी पक्राउ गरेमा, निर्मला हत्याकाण्ड गृहमन्त्रीजीले 72 घन्टामा पक्राउ गर्ने भन्नुभएको थियो हिजो। हामी पनि त्यतिखेर सडकमा सँगै थियौँ, सँगसँगै उहाँ टेलिभिजनबाट हामी सडकबाट हुन्थ्यौँ। मलाई अहिले पनि आशावादी छु, निर्मलाको हत्या 72 घन्टा होइन, करिब करिब 12, 15, 20 दिन त भयो कि जस्तो लाग्छ, कति 12 दिन त भयो होला। 72 घन्टामा उहाँले पक्राउ गर्छु भन्नुभएको थियो। अहिले पनि म आशावादी छु, 72 घन्टा होइन 72 दिनमा पक्राउ गर्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ। अरू केही छैन। त्यो भएको हुनाले अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने। आज पनि भन्छु, तपाईँ पहिचानको लडाइँ गर्ने, पहिचानका साथ जाने। वरपर तलमाथिका साथीहरूले दुई हात उठाइदिनुहोस् त, खै कतिजना हुनुहुन्छ? खै 27 गतेको आन्दोलनमा आउने हो कि नआउने हो? सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अहिलेसम्म आइदिनु भयो, उपस्थित भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो लडाइँ जारी छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त आउँदैछ सदनमा, टिआरसी आउँदैछ, त्यसलाई रोक्ने कोसिस गर्छौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त यदि लागू भयो, 64 धारा लागू भयो भने भोलि थलीको चोकमा बम पड्किन सक्छ, अफगान बन्न सक्छ। यसलाई रोक्नुपर्नेछ। तपाईँले जिताएको सांसदलाई पनि भन्नुहोला, तपाईँले जिताएको सांसद र मैले सँगै संशोधन हालेका छौँ, यो बुँदा लागू हुँदैन भनेर। तर अहिले उहाँकै सभापतिले सङ्क्रमणकालीन न्यायको सिद्धान्त हुबहु पास गर्ने भनेर सिग्नेचर गर्नुभएको छ। मैले अस्ति पनि उहाँलाई फोन गरेँ। यसलाई रोक्नुपर्छ, कुनै पनि हालतमा तपाईँले रोक्नुपर्छ। तपाईँ माओवादी हो, एमाले हो, काङ्ग्रेस हो, राप्रपा हो, रासपा हो, त्यसले केही महत्त्व गर्दैन। अहिले तपाईँले जसलाई निर्वाचन जितेर पठाउनु भएको छ उहाँले त्यसलाई रोक्न लाउनुपर्छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तमा के लेखेको छ भने कुनै पनि दल, कुनै पनि समूहले काहीँ बम पड्काएर मान्छे मार्यो भने त्यसले मैले राजनीति गर्छु भनेर वार्तामा गयो भने त्यसलाई पुलिसले पक्राउ नगर्ने, अदालतले जेल नहाल्ने भनेको छ। यदि त्यो लागू भयो भने भोलि थलीका घर घरमा बम पड्किन सक्छ। यो कुरा याद गर्नु, अफगान बन्न सक्छ। र त्यो भए हुनाले यसलाई रोक्नुपर्नेछ। यदि तपाईँलाई थाहा छैन भने गुगलमा गएर प्रतिनिधि सभाको दर्ता विधेयकमा गएर भित्र खोलेर हेरे पनि हुन्छ। किनभने मैले झुटो बोल्दिनँ, तितो बोल्छौँ तर झुटो बोल्दैन। त्यो भएको कारणले सबै दाजुभाइ दिदीबहिनीलाई फेरि पनि गर्दै राप्रपा, आदरणीय राप्रपा, तपाईँहरू एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्। हामी कति छौँ त्यसले मतलब होइन, हामी जति छौँ आगोको झिल्कोभन्दा कम छैनौँ। यो कुरा याद गर्नु होला। हस्, जय राष्ट्रवाद, जय नेपाल।